पोर्चुगलमा एकजना पोर्चुगिज लोयरसँगै टोटल 13 जना यहाँको आधिकारिक पुलिसले चाहिँ पक्रिएर अनुसन्धानमा लगेको छ। किन पक्रियो भन्दाखेरि इलिगल्ली फ्रड गरेर आउनेहरूलाई डकुमेन्ट बनाउन सहयोग गरेको र लिगल रूपमा काम नगरेको, इलिगली रूपमा यहाँको कागजी प्रक्रियाहरूलाई लिगल रूपमा 10,000 जना जतिलाई चाहिँ यसरी लुकीछिपी पैसा लिएर काम गरेको हुनाले गर्दाखेरि पक्राउ। र अर्को मेरो छोरीको हिजो 1 इयर कम्प्लिट भएर हिजो मैले बर्थडे सेलिब्रेसन सानो केक काटेर गरिदिएको थिएँ र म चाहिँ खानुमा भन्दा पनि अरू कोही गरिब जेनदार गर्नु खोज्नेहरूको लागि चाहिँ केही सहयोग गरेको छु। त्यो कहाँ गरेँ भन्दाखेरि मैले पढेको स्कुल, मेरो जन्मस्थान खोटाङ, त्यहाँ खोटाङमा 1 क्लासदेखि 10 क्लाससम्मको लागि थोरै थोरै आर्थिक सहयोग गरेको छु र त्यहाँ खेलकुद सामग्रीहरू पनि उपलब्ध गराएको छु। यो तपाईँलाई म अन्तिमसम्म हेर्नुहोला, सबै कुरा बताउने छु। र तपाईँहरूलाई यो च्यानल हेर्दै हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला ताकि सबै ताजा ताजा इन्फर्मेसनहरू तपाईँकोमा सबैभन्दा पहिला नोटिफिकेसन झर्नेछ। हिजो मेरो छोरीको जन्मदिन परेको थियो र तपाईँहरू सबैले जन्मदिनको शुभकामना दिनुहोला ताकि मेरो छोरीलाई पनि इनर्जी बढोस् र मलाई पनि जोस जागर मिल्दै जाओस्, भिडियोहरू नयाँ नयाँ ल्याउने जोस जागर मिल्दै जाओस्। त्यही क्रममा चाहिँ मान्छेले धेरैले यहाँ बर्थडे सेलिब्रेसन गर्छ है, प्रेग्नेन्सी सेलिब्रेसन गर्छ, मेटर्निटी फोटोसुट गर्छ, दुनियाँ दिवाना गर्छ र खान्छ, रेस्टुरेन्टमा साथीभाइ बोलाउँछ, खान्छ। त्यो एकछिन खायो, खाइसकेपछि डाइजेस्ट भएर टोइलेटमा जाने हो। अनि खाएको मान्छेहरू पनि पछाडिबाट ब्याकबाइटिङ गर्दै हिँड्छ, कुरा काट्दै हिँड्छ, दुनियाँ दिवाना गर्छ। त्योभन्दा बरु मेरो बानी चाहिँ के छ भने हाम्रो एनिभर्सरीमा, तपाईँको मेरो बर्थडेमा या मिसेसको बर्थडे होस् या छोरीको बर्थडे होस्, मैले हस्पिटलतिर, मन्दिरतिर, गाउँतिर है, स्कुलतिर सहयोग गर्दै आइरहेको छु। जहिले पनि म चाहिँ एउटा के भने मानवताको हिसाबले गर्दाखेरि मेरो स्कुलमा, म पढेको स्कुलमा माया ममता छ, शिक्षकहरू छ, स्टुडेन्टहरू नयाँ नयाँ उत्पादन भएको छ, भाइ बहिनी नाति पनाति नै भइसक्यो उतातिर पनि। उनीहरूलाई प्रत्येक वडामा एउटा गाविसमा 9 वडा हुन्थ्यो पहिले है, 9 वडाबाट चाहिँ एक एकजना जो जेनदार विद्यार्थी छ, जसको बाबुआमा छैन र जो बाँस घाँस कपासको अभाव छ, त्यस्तो व्यक्तिले चाहिँ पार्नु भनेर मैले चाहिँ यहाँबाट पैसा पठाइदिएको थिएँ। निष्पक्ष रूपमा छानेर चाहिँ सरहरूले एक एकजना वडाको असक्षम बाबुआमा नभएको कसैको है, कसैको फी तिर्नै नसक्ने, कसैको खानुमै धौधौ, कसै टाढोबाट हिँडेर आउनुपर्ने, चप्पल चुटेको हातमा बोकेर आउनुपर्ने कन्डिसन अहिले पनि छ। त्यही भएर त्यस्तोलाई सहयोग गर्नु होला सर भनेर मैले सरहरूलाई चाहिँ बिन्ती बिसाएको थिएँ। र हिजो सबैलाई
गाउँमा अङ्कल हुनुहुन्छ, अङ्कलको हातबाट चाहिँ वितरण गरियो।
10 जनालाई चाहिँ वितरण गरिएको छ। र भिडियो खिच्ने मान्छे अलिक त्यहाँ क्यामेरावालाहरू मैले भनेको थिइनँ, सरहरूले नि छोटो छोटो मिठो सानो क्लिप खिचेर पठाइदिनु भएको छ। यो क्लिप पनि हेरिदिनु होला, माया गरिदिनु होला। सक्नुहुन्छ भने तपाईँहरूले खानुमा भन्दा बरु सहयोग गर्नुहोस्, तपाईँहरूको नाम पनि रहिरहनेछ, यसले सहयोग गरेको थियो, फलानाले सहयोग गरेको थियो भन्ने एउटा आशीर्वाद मिल्छ है। गरिबको आँसु, दुखीको आँसु पुज्नु भनेको म पनि कुन सा धनी मान्छे त होइन, म पनि यस्तो दुःख पाएर आएको। एउटा कुरा भन्छु, त्यही स्कुलमा पढ्दाखेरि हाम्रो घरको 4 जना स्टुडेन्ट थियौँ है, र फी तिर्नु नसक्दा कन्डिसनमा हामीलाई स्कुलबाट निकालिएको थियो। त्यति बेला फेरि मेरो बाउ चाहिँ वडा अध्यक्ष है, हरेकको अध्यक्षहरू यसो राजनीति क्षेत्रमा लागेको र मेरो बाउले एउटा लेटर चिठी लेखिसकेपछि, चिठी लेखेर दिइसकेपछि फेरि हामीलाई चाहिँ केही समयमा हामी फी तिर्छौँ भनेर बाउले लेटर लेखिसकेपछि केही दिनमा फेरि फीहरू उपलब्ध गराएर हामी छिरेका थियौँ। किनभने हाम्रो पनि आर्थिक अभाव थियो। बाउ राजनीतिमा हिँडेको हिँडेको गर्ने, बाउ आमाले एकजनाले हाम्रो 7 जना 8 जना फ्यामिलीलाई कसरी पालोस्, धेरै समस्या थियो। यस्तो दुःख पीडा थियो हामी कहाँ पनि। र हामी हाम्रो गाउँबाट मात्रै कतिजना निकालेको थियो भने दुई, हाम्रो घरको 3 जना, म, मेरो भाइ, बहिनी 3 जना निकालेको थियो। अनि गाउँको अरू 3 जना थियो। हामी चाहिँ स्कुल फिरेर गयौँ र हाम्रो अरू बाँकी 3 जना चाहिँ लाजले जानु सकेन है। उहाँहरू 8मा पढ्दै हुनुहुन्थ्यो, 9मा पढ्दै हुनुहुन्थ्यो, उहाँहरू निकाल्यो, जानु सक्नु भएन कि उहाँहरू। हामी चाहिँ किन लजाउने किन धकाउने, पढ्नुपर्छ भन्ने हिसाबले गइयो। उहाँ साथीहरू चाहिँ कसै माओवादीमा जानुभयो, कसै विदेशतिर पलायन हुनुभयो, कसै गाउँमै बस्नुभयो, बिहे गर्नुभयो, यताउता गर्नुभयो, आफ्नो ठाउँमा हुनुहुन्छ अहिले।
त्यही पनि त्यति बेला हाम्रो कन्डिसनमा पनि फी तिर्ने थिएन, निकालिएको थियो हामीलाई त्यति बेला है। किन लजाउने, किन धकाउने, सबै गरिबको पनि दिन आउँछ। मेहनत इमान्दारिता चाहिँ कहिले छोड्नु हुँदैन। त्यही भएर मेहनत गर्नुहोस्, इमान्दारिता रहनुहोस्, तपाईँलाई काहीँ न काहीँबाट कसैलाई सहयोग गर्नेछ र आफै पनि प्रगति गर्दै जानुहुनेछ भनेर मैले मै जस्तो दुखीहरू गाउँतिर छ अझै पनि है, र उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर मैले थोर थोरै रकम भए पनि छोरीको बर्थडे पारेर अवसर पारेर मैले पठाइदिएको छु र वितरण पनि गरिसकेको छु। त्यसको लागि धेरै धेरै सरहरूलाई धन्यवाद दिन चाहन्छु र भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। अरू केही सहयोगहरू पनि अहिले नै म गर्छु भन्दिनँ, बिस्तारै म गर्दै जानेछु। र स्कुलमा एक दिन आएर म सबै टिचरसँग भेटेर त्यहाँको मेरो बाल्यकाल, मैले पढेको स्कुल है, टिचरहरू, त्यो वरिपरिको होटेलहरू सबैलाई लिएर चाहिँ म ड्रोन सुट हानेर सबैलाई इन्टरभ्यू लिएर चाहिँ आफ्नो लोकलको आफ्नो क्षेत्रको पब्लिसिटी गर्ने ठुलो चाहना छ है। Thank you so much, love you. अब जाउँ पोर्चुगलतिर है। पोर्चुगलमा मे 8 तारिक ठुलो रकमसहित 13 जना यहाँको लोयर लोकलसहित पक्राउ परेको छ। यहाँ कागजी प्रक्रियामा सहयोग गर्ने, इलिगली आउनेहरूलाई लिगल बनाउने है, डुप्लिकेट डकुमेन्टलाई सक्कली बनाएर देखाउने र कार्डहरू रेसिडेन्सी पर्मिट बनाउनलाई सहयोग गर्ने विभिन्न थरीका कागजातसहित स्ट्याम्पसहित चाहिँ यहाँको आधिकारिक पुलिसहरूले पक्रेर अनुसन्धानमा लगिसकेको अवस्था छ। 10,000 जनालाई चाहिँ लिगलाइज गराएको है, रेसिडेन्सी पर्मिट गराएको भनेर चाहिँ समाचारमा छ्यापछ्याप्ती आएको छ है, गुगलमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यही भएर धेरै नै यति बेला पोर्चुगलमा टाइट गरिरहेको अवस्था छ। टाइट हुनु पनि पर्छ, किनकि धेरै मान्छेहरू यहाँ विकराल फैलाएको छ। योभन्दा अगाडि तपाईँहरूले देखिसक्नु भएको छ डिपोर्ट गर्ने भनेर, डिपोर्ट गर्नेलाई पनि कतिजनाले त लेटर पुगिसकेको रहेछ, 20 दिनमा देश छाड्नुपर्छ, न त 20 दिनमा छाड्नु सक्दैनस् भने कति दिनमा चाहिँ छाड्नु सक्छस् भनेर हामीलाई रिप्लाई गर भनेर यस्तो समाचार पनि आइसकेको अवस्था छ है। टाइटमाथि टाइट गर्दैछ, चुनाव आउँदैछ, चुनावको एजेन्डाहरू बोकेर हिँडिरहेको छ, एक पार्टीले अर्को पार्टीलाई दबाब दिएको छ, पुलिसहरू छ्यापछ्याप्ती मार्केटमा छ। हाम्रो यो बुद्ध जयन्ती पनि थियो, बुद्ध जयन्ती पनि क्यान्सल भएको छ, किनकि त्यहाँ एथोरिटी माग्दाखेरि यो एरिया चाहिँ मिल्दैन, हाम्रो चुनाव आउँदैछ, चुनावले केही असर पर्ने हुनाले गर्दाखेरि हामीले सेक्युरिटी दिन सक्दैनौँ तिमीहरूलाई भनेर चाहिँ यो खालको वर्षेनी हामीले मनाउने बुद्ध जयन्ती थियो, यो क्यान्सल भएको छ है। यस्तो कन्डिसनहरू छ पोर्चुगलमा, धेरै टाइट छ, अलिक जोगेर हिँड्नुहोस् है, तपाईँहरू जताभावी नहिँड्नुहोस्, झगडा नगर्नुहोस्। मैले बारम्बार भनेको छु, जाँड रक्सी खाएर हो हल्ला नगर्नुहोस्, थोरै खानुहोस्, दबाई स्वरूप खानुहोस्, साटसुटे घरतिर जानुहोस्, हल्ला नगर्नुहोस्, घरमा छिमेकमा हल्ला नगर्नुहोस्, कोठा वरिपरिको साथीहरूलाई हल्ला नगरिदिनुहोस्, आफ्नो आफ्नो ड्युटी गर्नुहोस्, ड्युटीबाट आएर थाकेको हुन्छ सुत्नुहोस्, आराम गर्नुहोस्, म यही भन्न चाहन्छु है। र अब विभिन्न जुन पैसा तिरेर हामीले बनाइन्छ, पैसा तिरेर बनाएको डकुमेन्टहरू छ नि, जस्तै म एकजना पीडित भएँ, मैले कुनै साइबरलाई डकुमेन्ट दिन्छु, साइबरले चाहिँ कुनै व्यक्तिलाई दिन्छ या सोसल फिनान्ससँग लिङ्क भएको मान्छेलाई या लोयरलाई दिन्छ। त्यसरी उनीहरूले पैसा पे गरेर आफूले पनि 50% राखेर उता 50% दिएर त्यसरी डकुमेन्ट निकालिरहेको फ्रड डकुमेन्टहरू धेरै थियो र दुनियाँले डकुमेन्ट बनाए पनि राखेको थियो। यति बेला चाहिँ स्ट्याम्पसहित चाहिँ पक्राउ परेको छ। धेरैको पुलिस रिपोर्टहरू डुप्लिकेट तपाईँहरूको भेटेको थियो, आइमामा फेरि रिडकुमेन्टहरू पुलिस रिपोर्टहरू मागेको थियो। यही कन्डिसनले गर्दाखेरि तपाईँहरूको पनि कागजी प्रक्रियामा धेरै नै धोका आएको थियो। मलाई पनि अस्ति फ्रान्स जाँदाखेरि डुप्लिकेट पुलिस रिपोर्ट पठाएको थियो, त्यो मलाई फसाउनुको लागि गरिएको हो या जानी जानी गरेको या अन्जानमा गरेको भन्दा पनि 3 पटक त्यो पुलिस रिपोर्ट चाहिँ फ्रान्समा पुगेको थियो। कुनै समयमा त्यो व्यक्तिले म कहाँ केही खोज्दै आयो भने म प्रमाण चाहिँ तपाईँहरूलाई त्यो पुलिस रिपोर्ट नै पब्लिस गरिदिनेछु। Thank you so much. अब जाउँ हामी मेरो छोरीको बर्थडे सेलिब्रेसन गर्नको लागि हामी घुम्न गएका थियौँ। यो चाहिँ रोसियो एरिया हो, नेपालीहरूको सबैभन्दा पोर्चुगल हामी जब छिरिन्छ त्यति बेला पुगिने ठाउँ रोसियो, प्रासादी कमर्सियल पनि भन्छ। रोसियो वरिपरि कायदे सुते तपाईँलाई म ड्रोन सुट हानेर देखाउँछु, हेर्नु होला, इन्जोय गर्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला। Thank you so much. ल छोरीको बर्थडे केक चाहिँ यहाँ भाइले ल्याएछ है, केटोले आमा सहयोग गर्छ केटोले, ओदी बेलासबाट ल्याइदिएछ।
नदेखाउनु न यार चप्पलसँग
अब छोरीलाई चाहिँ गएर हाँ ओलाइसबाट है के के दिँदो रहेछ कि यो?
ओलाइस हो दाइ, ओलाइस।
ए यो चाहिँ के हो?
खै यो माथिबाट हालिदिनु ल भन्नुभएको थियो।
ए ए अँ ल धन्यवाद भाइ यार, लान्छु ल।
यो चाहिँ क्यान्डल भयो। ल ल दाइ, ल ल दाइ,
अब के त पार्टी त गरिनँ मैले, कफी खाउँला कुनै दिन है।
ल
ल ल बाई बाई, राम्रो काम गर है। हाम्रो छोरीको बर्थडेमा चाहिँ हामीले क्यान्डल बालेर आज 1 इयर कम्प्लिट, मेको 8 तारिक चाहिँ। तर केक चाहिँ बाटोमा काम बढाउँदाखेरि लिएर आएको भाँचिएछ, हिँड्दाखेरि पोक्लिएछ, दियो त बालेछौँ। मम्मीले यति मिहिनेत गरेको छ बेलुनलाई दिनभरि लगाएर। ल
Happy birthday, happy ल happy birthday
Happy birthday to you, happy birthday dear Sanken, happy birthday to you, happy birthday to you.
happy birthday, happy birthday dear Sanken, happy birthday to you.
ल फु गर्न लगाऊ त, सिकाऊ त।
May God bless,
Bless you, God bless you, happy birthday
may God bless. Happy birthday, happy birthday, happy birthday to you.
to you. Yeah, ताली क्ल्याप क्ल्याप क्ल्याप
ताली, clap, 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 clap गर्नुहोस्, clap, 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 clap.
फु गर्न लाउनु ल ल फु गर्न लगाऊ त।
फु गर।
वाह वाह
Finish.
ल अब छोरीले स्म्याच गर्छ ल।
1 year complete, छोरी छोरी 1 इयर कम्प्लिट।
अब छोरीले के खेलाउँछ ल। अलिकति ल्याउनु, नानी ल्याउनुपर्छ कि सार्नुपर्छ।
होइन, अलि उतै चाहिँ लैजाउँ क्या हो।
अँ लैजा लैजा। ए प्ले प्ले फोहोर भयो, फोहोर भयो, फोहोर भयो,
वाउ,
फोहोर भयो क्या त्यो उसले घिन लागिसक्यो। हाम गर्दा हाम गर्दा हाम गर्दा छोरी
ल ल, खेला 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 खेला।
उसलाई फोहोर भयो क्या त्यो। ए ल ल ल ल खुवाइदेऊ न अलि त।
यसरी खाने हो नि त। ह्याप्पी बर्थडे, ल ल।
वा वा मिठो।
वाउ वाउ,
हाम्रो छोरीको बर्थडे चाहिँ समाप्त गरेँ हामीले आज।
यहाँ कति start. Oh my God,
Fell to the pressure of the outside. Come to me. Let me help you revive. Let me guide you to revive the light. Let me guide you to revive the light.
'Cause there ain't no way. Feel like taking over. 'Cause there ain't no way. No way.
Fell to the pressure of the outside. Come to me. Let me help you.
'Cause I just can't stay here, stagnant under pressure. Let me guide you. 'Cause there ain't no way.
Fell to the pressure of the outside.
Feel like taking over.
Come to me. Let me help you.
'Cause there ain't no way.
Let me guide you to revive.
No way.
Fell to the pressure of the outside. Come to me. Let me help you revive the light.
आउँदैछ एयरपोर्ट।
Fell to the pressure of the outside.
थोरै थाहा नपाएको हो कि। ओइ ओइ, कस्तो फास्ट ल्याएको आमा।
Let me help you revive.
कता कता घुमेर भिडियो खिचेर पनि। ओ my God, अब रेस्टुरेन्टहरू चम्किँदैछ है अब गर्मी महिनामा।
चुमुक चुमुक भइरहेछ,
कस्तो अरे
चुमुक चुमुक रेस्टुरेन्टहरू।
यस्तो गर्मी नै नभई यस्तो उयो भिड हुन थालेछ।